यहाँ मण्डली पहिला हामीले वरिपरि एउटै पनि घर थिएन। हामीले के भन्यौँ भने मण्डली सुरु गर्दाखेरि प्रभु वरिपरि बस्ती भरियोस् भनेर तपाईँ हामीले प्रार्थना गऱ्यौँ। त्यतिखेर प्रार्थना तपाईँ कतिजना मलाई थाहा छैन, हामीले त्यसरी प्रार्थना गऱ्यौँ। अहिले बस्ती यहाँ टनक्कै भरेको छ, तर हामीले त्यहाँ जाने रणनीति बनाउन हामी एकदम पछाडि परिरहेको छौँ। यो चाहिँ शैतानी काम, याद गर्नुहोस्। बस्ती माग्यौँ, तर तिनीहरूलाई सुसमाचार प्रचार गर्ने विषयमा तपाईँ मैले केही पनि रणनीति बनाउन सकेनौँ है। अब तपाईँ र मैले होइन, मेरो परिवार मेरो समस्या छँदैछ होइन, तर तपाईँले आफ्नो परिवार आफ्नो समस्या हुँदा हुँदै पनि अब तपाईँ र मभन्दा अझ नाजुक अवस्थामा त को छ भने उद्धारै नपाएको तिनीहरू चाहिँ नाजुक अवस्थामा त। तपाईँ मेरो ठुलो हाम्रो काँधमा ठुलो जिम्मेवारी भनेको त्यो हो नि। तपाईँ र म त अहिले नै केही भइहाल्यो भने हामी त ढुक्क छौँ। अब यो हलभन्दा बाहिरको मानिसको लागि तपाईँ र मैले तिनीहरूको लागि भलो सोच्नु बाध्य छौँ हामीले है। हामीले तिनीहरूको लागि भलो सोच्नुपर्छ तपाईँ र मैले। अब तिनीहरूको लागि तपाईँ र मैले बनाउने योजना रणनीतिहरू तिनीहरूको लागि बनाउनुपर्छ है। म तपाईँलाई साथ अलिकति कुरा भनिहालौँ। त्यो बनाउनुको लागि हामीले उनीहरूको लागि कुन कुराले होइन तिनीहरूको लागि हामीले होइन सजिलो हुन्छ नि, तिनीहरूको हामीले कतिसम्म कुन कुरालाई सेवा गर्न सक्छौँ, हामीले सकेसम्म त्यो खालको हामी रणनीति अप्नाएर उनीहरूलाई हामीले सुसमाचार जसरी हुन्छ सुनाउने हामीले योजना बनाउनुपर्छ है। त्यस कारणले हामीले अर्को कुरा चाहिँ पछि गएर हामीले यो मण्डलीलाई हामीले होइन केही एउटा स्वास्थ्य केन्द्र पनि गर्ने कि भन्ने अब त्यो पनि हामीले अलिकति गर्वमा राखिरहेका छौँ होइन। हामीलाई एकजना परिचय होइन हाम्रो वडाको भाइले चाहिँ हामीलाई उहाँले होइन सुगर प्रेसर जाँच्ने एकजना जाँच एक दिन जाँचिहाल्नुभयो, एक कि दुई दिन जाँच्नुभयो, त्यसपछि के के मिलेन भन्नु उहाँले होइन। त्यो नमिले हामीलाई थाहा छ है, तर हामी मिलाउन सक्छौँ होइन। हामीले होइन तपाईँ हामीले चाह्यौँ भने हामीले मिलाउन सक्छौँ। हामीले मान्छेलाई कुन कुरालाई सुविधा दिएर हो कि कसरी हो, हामीले उनीहरूलाई कसरी हुन्छ हामीले चाहिँ परमेश्वरको प्रभाव तपाईँ मैले बाँड्नुपर्छ र हामीले येशूको गवाही तिनीहरूको बिचमा सुनाउनुपर्छ। यो चाहिँ हामी दाजुभाइ बसेर हामीले एक दिन कुराकानी गरेर हामी त्यो गरौँला। र त्यसपछि आएर छ नि अब म तपाईँलाई अर्को खण्ड एउटा खण्ड अरू खण्ड पनि हामी जाउँ। यो जागरने विषयमा अनि तपाईँ र मलाई भ्रममा पार्ने विषयमा विभिन्न खालको इस्यु मै भनेर पनि हामी याद गर्नुहोस् है। अब अहिले हामीलाई नपत्याउने तरिकाले कहिलेकाहीँ होइन परमेश्वर किन चाह्यो भन्ने खालको छ कहिलेकाहीँ याद गर्नुहोस्, सब कुरो छ होइन। अब यहाँ मान्छेलाई गर्भ राख्न आमाको पेट नचाहिने अवस्था भइसक्यो, किन चाह्यो प्रभु भन्ने खालको कुरा छ नि त। तर याद गर्नुहोस्, हामी जुन व्यक्तिले जुन ज्ञान होइन पायो नि, त्यसले कहाँबाट पायो, त्यो कहाँबाट होइन बन्यो भन्ने विषय उहाँ आफैले चाहिँ एकदमै उसले होइन आफैले आफैलाई बुझ्नुपर्छ। याद गर्नुहोस् है, यहाँ परमेश्वरभन्दा माथि कोही पनि छैन है। त्यस कारणले जतिसुकै हामीले होइन बाटो भए पनि परमेश्वरले हाम्रो ज्ञानलाई कतिखेर होइन कामै नलाग्ने तुल्याउनुहुन्छ तपाईँलाई मलाई थाहा हुँदैन। याद गर्नुहोस्, जति हामी बाटो भन्छौँ नि त्यो कतिखेर होइन हामीलाई कामै नलाग्ने उहाँले त्यसलाई तपाईँलाई म जान्दैनौँ। परमेश्वरले ल्याउने जति पनि होइन प्रकोपहरू छ नि, आउँदैन उहाँले प्रकोप, त्यो प्रकोपलाई चाहिँ होइन मान्छेले अचानक हुने प्रकोपमा उसको बाटो पनि जोगाओस् न त। हेर्नुहोस् त, बिसौँ तलाको घरहरू डङरङ डङ लडिरहेको छ, त्यो प्रकोपलाई होइन उसको बाटो पनि त्यो बचाओस् न। अनि त्यसपछि छ नि एकैछिनमा आउने रुढीहरू, याद गर्नुहोस्, त्यो एकदमै होइन बाटो मान्छेले होइन परमेश्वरलाई च्यालेन्ज दिने त्यो बचाउन सकोस् है। तर तपाईँहरू हामी भूकम्पले कसैले सक्दैन, कसैले प्रकोपलाई थाम्न सक्दैन, परमेश्वरको क्रोधलाई कसैले थाम्न सक्दैन। यो कुरामा तपाईँ र म जहिले पनि सनाख हुनुपर्छ। तपाईँ र मैले चाहिँ होइन हामीले अबको आउने दिनमा होइन हामीले अब आउने हाम्रो समय चाहिँ हामीले कहाँनिर भनेदेखि हामीले सुसमाचार प्रचार गर्ने कुरामा तपाईँ र मैले मुठी खोल्नुपर्छ है। एकदमै बडा धन्यवाद, तपाईँ सबै इमान्दार हुनुहुन्छ होइन। तपाईँले होइन परमेश्वरको लागि जति पनि तपाईँले आफ्नो होइन गोजीबाट तपाईँले होइन प्रभुको लागि दिनुभएको छ नि, यो तपाईँले सही ठाउँमा दिनुभयो। र अर्को कुरा अझ पनि छ नि, हामीले यो मण्डलीबाट कति सकिन्छ हामीले प्रचार गर्ने कुरा कोसिस गरेका छैनौँ हामीले है। मैले बाबुलाई भनिरहेको छु, ल है बाबु भनिसकेपछि हामीले हार्डवेसलाई हामीले महिनाको के अरे वर्षको 6000 दिन्छौँ है। त्यसपछि हामीले पुगेको छैन त्यतिले। त्यसपछि हामी होइन यो सिबिएसको लागि हामी अर्को आउने 6 महिनामा हामी फेरि एउटा भेटी उठाएर हामी प्रत्येक 6-6 महिनामा सिबिएसको लागि के गर्छौँ हामीले है। त्यसपछि हामी सिबिएसलाई कतिसम्म गर्न सक्छौँ चर्चबाट हामी केही गरौँ न, यी जवानहरूको लागि, जवानको बिचमा जुन काम गर्ने जुन योजना बनाएको छ नि, शैतानले त्यही कुरालाई कमजोर गर्छ, याद गर्नुहोस् है। जवानहरूलाई तपाईँले मैले होइन अलिकति होइन हौसला दियौँ भने, अलिकति हामीले उनीहरूलाई होइन सहायता गऱ्यौँ भने उनीहरू अझै अगाडि बढ्नलाई उनीहरूलाई सहायता गर्छ है। तपाईँ र मैले छ नि उनीहरूको कुरालाई व्यवस्था गऱ्यौँ भने यो कुराले शैतानको जित हुने सम्भावना छ। शैतान हाँस्छ, हामी शैतानलाई हाँस्न नदिउँ, शैतानलाई कुनै पनि रीतिले हामी बलियो नदिउँ है। तपाईँ र मैले होइन हाम्रा होइन जवानहरूलाई होइन हाम्रा नानी बाबुहरूलाई, हाम्रो अझ कतिवटा कुरामा होइन नानी बाबुहरूलाई हामीले अझ कति जति गर्नु उनीहरूलाई गर्न सकेको छ, नानी बाबुहरूलाई पनि हामीले सक्दो त्यो असल जग हामीले बनाउनुपर्छ। त्यसपछि नानी बाबुहरू पछि अहिलेका जवानहरू, हाम्रो सिबिएसका नानीहरू होइन, यिनीहरू जवानहरू हुन्। त्यस कारणले यिनीहरूलाई तपाईँ र मैले जति सक्छौँ नि बुझेर नबुझेर जसरी पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ है। सबै कुरा सिबिएसको विषयमा एक एक केलाएर मिल्छ केलाउन। अघि हाम्रो बाबुले सबै कुरा स्पष्ट बनाएर अझै नै केलाउन मिल्छ, तर नकेलाइकन पनि जवानहरूको लागि केही होइन काम गर्ने चाहिँ तपाईँहरूले बुझेर गर्नुपर्छ। यहाँ चाहिँ मेरो नानी पनि होइन 8, 10, 15 वर्ष होइन यहाँ सेवा गरे नानीले पनि, अहिले नानीले बाबुले जिम्मा होइन, अहिले बाबुले जिम्मामा बसिरहेको छ। त्यस कारण यो बाबुले चाहिँ अहिले होइन ले पनि अगुवाको भूमिका गरिरहेको छ है। यो बाबु चाहिँ यो सिबिएसको अध्यक्ष होइन त नानी, आर्मी सिबिएसको अध्यक्ष हो है। त्यस कारणले जवानहरूको जिम्मेवारी लिएको छ। त्यस कारणले हामीले उसलाई तपाईँहरू हामीले प्रार्थना गरेर त्यसपछि होइन हामी कसरी यिनीहरूलाई हुन्छ जवानहरूलाई हामीले बलियो बनाउनुपर्छ है। यिनीहरूलाई तपाईँ र मेरो यिनीहरूलाई उत्साह पनि चाहिन्छ। उत्साह सँगसँगै जुन कुराले कमजोर छ त्यो कुरामा हामीले उनीहरूलाई सहायता गर्नुपर्छ है। त्यसपछि तपाईँ र मैले छ नि बल्ल हामीले होइन विजयको बाटो त्यहाँ देख्न सक्छौँ हामीले है। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने यो हामी अब चनाखो हुने बेला चाहिँ यसरी हो। हामी जागा रहनु भनेको चाहिँ जब होइन जवानहरूलाई जगाउँछौँ नि, तपाईँहरू जागा भएको प्रमाण त्यो पनि हो। त्यसपछि अर्को कुरा तपाईँले मर्कुस 13 33देखि 37 हेरौँ त हामी। मर्कुस 13 को त्यो जागरणे विषय अलिकति हेर्छु चाहिँ, त्यसपछि म तपाईँहरूलाई यो वचन म यहाँ चाहिँ उठाउँछु है। तपाईँले मर्कुस 13 अध्याय हेर्नुहोस्, 13 को तपाईँले ठ्याक्क 33देखि 37सम्म हेरौँ हामी है। 13 को 33देखि 37सम्म हेरौँ हामी है त। यो जागरणे विषयमा है, होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्ना चाकरहरूलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर पालेलाई जागा रहनु भनी आज्ञा दिएर परदेश लागेको जस्तो हो। उदाहरण हेर्नुहोस् है। त्यसपछि यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि हाले बास्ता कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेको भेट्टौला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु। हालेलुया। जागा रहो। याद गर्नुहोस् यो अन्तको दिनको विषयमा यो कुरा याद गर्नुहोस् है। यहाँ चाहिँ एउटा उदाहरण दिएको छ, येशू प्रभुले दृष्टान्त भन्नुभएको छ। एउटा मालिकले एउटा होइन नोकरलाई, ल है बाबु म होइन वर्ष दिन 6 महिनापछि आउँछु, तिमीले राम्रोसँग घरमा बस है भनेर भनिसकेपछि एक वर्ष 6 महिना आउँछु भनेर गयो मालिक। त्यो नोकरले आफ्नो मालिक कुन बेला आउँछ व्यवस्था गरेर आफ्नै तापसेनमा चल्यो भने होइन मान्नुहोस् त्यो मालिक के थाहा ऊ बिहान पनि आउन सक्छ, ऊ आधा रातमा आएर पनि ढोका ढकढकाउन सक्छ होइन। ऊ आधा रातमा माली आएको बेलामा होइन ऊ चाहिँ होइन अर्कैतिर रमाइलो गर्न गएको रहेछ भने के होला गति हेर्नुहोस् त। उसलाई के जिम्मा दिएको थियो, ऊ के गर्दैछ होइन। अनि मालिक आउनलाई नोकरको होइन, नोकरले उसलाई अधिकारमा चलाउन सक्दैन, मालिकको आफ्नो इच्छाले आउन सक्छ जुनसुकै बेला पनि। त्यसै कारणले बाइबलमा अर्को ठाउँ के भनिरहेछ भन्नुभयो भने पत्रुसको पुस्तकमा परमेश्वरको अगाडि छ नि 1000 वर्ष एक दिन बराबर, अनि एक दिन 1000 वर्ष बराबर। उहाँले आज आउँछु भनेको एक दिन क्यान्सल गर्नु भने 1000 वर्ष पछाडि जान पनि सक्छ। अनि उहाँले होइन म एक दिन चाँडै जान्छु भनेर 1000 वर्षपछि हुने कुरा उहाँले आज पनि आउन सक्नुहुन्छ। अनि तर तपाईँ र मेरो चनाखोपन चाहिँ हामी जहिले पनि प्रार्थनामा याद गर्नुहोस्। यहाँ चाहिँ प्रार्थना पनि कुरा छ है। प्रार्थना गर्ने कुरा चाहिँ जहिले पनि तपाईँ र म परमेश्वरसँगै हुन्छौँ हामी, याद गर्नुहोस्। प्रार्थनाले जहिले पनि हामीलाई उहाँसँग सँगै भएको अनुभूति जनाउँछ, याद गर्नुहोस्। त्यस कारणले एउटा छोरा आफ्नो बाउसँग सधैँ टाँसेर बस्छ भने उसलाई कुनै पनि कुराको होइन अभाव कमी हुँदैन, ऊ हरेक कुराबाट बच्न सक्छ, याद गर्नुहोस्। त्यस कारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि घरको मालिक कुन बेला आउँछ तपाईँ म जान्दैनौँ, तपाईँ म जहिले पनि तयार भएको हुनुपर्छ है। अनि त्यस्तो पनि हुनसक्छ, याद गर्नुहोस् होइन, जब मालिक आउँदाखेरि होइन आफ्नै तालसुरमा चल्नेहरूको लागि होइन त्यहाँ व्यवस्था हुन्छ है। त्यहाँ चाहिँ होइन जब परमेश्वर आउँदाखेरि तपाईँ आफ्नो तालसुरमा चल्दै हुनुहुन्छ भने तपाईँको आफ्नो शरीरलाई तपाईँ नष्ट पार्दै हुनुहुन्छ है। तपाईँ उहाँको शरीरलाई नष्ट पार्ने, उहाँको तालसुरमा नहिँड्ने, आज्ञालाई उल्लङ्घन गर्ने, तिनीहरूको लागि सबै कुरा त्यो न्यायको दिन उहाँले गर्नुहुन्छ। तपाईँ र मैले कसैको न्याय गर्नु परेन है। तपाईँ र मैले होइन एउटा कुरा त हामी कहिलेकाहीँ वचन सुन्ने कुरामै हामी कहिलेकाहीँ होइन आफ्नै तालसुरमा छौँ होइन, आफ्नै सुरमा छौँ। तर एउटा कुरा तपाईँलाई थाहा छ, तपाईँले परमेश्वरको वचनलाई बेवास्ता गर्नुभएको थियो, त्यो पनि तपाईँ होइन आफू ओह्रालो लाग्ने बाटो ढुक्क हुनुहोस् है। परमेश्वरको वचनलाई तपाईँ र मैले जब होइन आनाकानी गर्छौँ भने, त्यो वचनलाई केही जस्तो गर्दैनौँ भने त्यो पनि एउटा ओह्रालो लाग्ने बाटो, त्यो पनि याद गर्नुहोस् तपाईँले है। त्यस कारणले तपाईँ र मैले जुन सुनेको यो परमेश्वरको वचन छ नि, यो वचन सत्य छ, यो वचनमा शक्ति पनि छ, याद गर्नुहोस्। यो वचन तपाईँ र मैले होइन यसलाई हामीले बिना कामको ठान्यौँ भने तपाईँ र म बिना कामको हुन्छौँ। यो वचनलाई हामीले गहिरो रूपमा बुझ्यौँ भने तपाईँ र म गहिरिन सक्छौँ र तपाईँ र म जीवनमा सधैँ प्रवेश गर्न सक्छौँ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरको यो आगमन, अब हाम्रो एउटै आशा छ कि येशू प्रभुको आगमनको बाटो हेर्ने हो हामी, याद गर्नुहोस्। अनि दोस्रो आगमन, एकचोटि येशूले होइन हाम्रो लागि आफ्नो ज्यानलाई क्रुसमा टाँगेर हाम्रो लागि बलि भइसक्नुभयो, जुन रगत बहुमूल्य रगत बगाउनु भयो। अब येशू आउनु कारण चाहिँ तपाईँको र मेरो न्याय गर्नको लागि आउनुहुन्छ। उहाँ चाहिँ सिधै स्वर्गमा होइन के भन्न जानुभएको छ भने प्रत्येक विश्वासीको लागि म ठाउँ तयार गर्न जाँदैछु भनेर जानुभएको छ। त्यस कारणले उहाँ जानुभएको होइन सत्य हो, अब आउन पनि उहाँ सत्य होइन, उहाँ आउनु नै हुन्छ। त्यस कारणले अब तपाईँको र मेरो अहिले अब तपाईँ र मेरो चाहिँ होइन हामीले यहाँको यो जीवन चाहिँ हामीले के को लागि बचाउँ भन्दाखेरि यदि उहाँ कुन बेला आउनुहुन्छ भने त्यो बेलासम्म हामी जहिले पनि सतर्क रहनु पर्यो, याद गर्नुहोस् है। तपाईँ र मैले काहीँ कतै गल्ती गरेका छौँ भने हामी क्रुसको वेदीमा गएर हामी फर्किने बाटो छ, याद गर्नुहोस् होइन। हामी हरेक मान्छे गल्ती गर्छौँ, यहाँ छेउ गल्ती नगर्ने मान्छे कोही पनि जन्मेको छैन, जन्मिँदा पनि जन्मिँदैन येशू बाहेक होइन। त्यस कारणले हामीलाई एउटा अप्सन के छ भने हामीले गरेको सबै गल्ती चाहिँ पश्चाताप गर्ने एउटा अप्सन छ, हामी क्रुसमा जाने अप्सन छ। त्यस कारणले तपाईँ र म सधैँ तयारी हुनको लागि चाहिँ हामीले क्रुसको वेदीमा, प्रभुको वेदीमा सधैँ गएर हामी उहाँलाई पश्चाताप गर्न सक्छौँ र हाम्रो जीवनलाई साँच्चै नै हामी चोख्याउन सक्छौँ, हाम्रो जीवनलाई सधैँ जागा राख्न सक्छौँ। त्यो कहाँनिर छ भने त्यो प्रभुसँग तपाईँ समय बिताएर, अनि अघि त्यो होइन हाम्रो सत्या बहिनीले भने जस्तै प्रार्थना पनि गर्ने, व्यभिचारमा पनि व्याप्त हुने होइन, सबैतिर मुछिनुहुन्छ भने होसियार हुनुहोस्।
जीवन छैन तपाईँको होइन, त्यो सोचमा तपाईँ एकदमै बाहिर आउनुपर्छ। म त्यो बहिनीको फेरि मैले दोहोऱ्याएँ। अर्को कुरा म फेरि तपाईँलाई यो अन्तिम दिनको जुन चिन्ह छ नि, अन्तको दिन चाहिँ तपाईँ र मैले यो जुन घरमा गएर तपाईँले यो मत्ती 24 अध्याय पुरै हेर्नुभयो भने मैले भने नि तपाईँलाई, तपाईँले त्यो अध्ययन गर्दाखेरि यो वचनमा लेखेको कुरा यो संसारमा मिलेको छ कि छैन त्यो हेर्नुहोस् तपाईँले, होइन? तपाईँले यो सबै 24 अध्यायको सबै गर्दाखेरि घन्टौँसम्म लाग्थ्यो, हामी गर्न सक्दैनौँ है। तपाईँको हातमा, प्रत्येकको हातमा बाइबल छ, तपाईँले त्यो अध्ययन गर्नुहोस्। र त्यसपछि येशू प्रभु आउने आगमनको दिनमा तपाईँ र म कसैले फलानु यति वर्षमा आउनुहुन्छ भने नपत्याउनुहोस्, होइन? त्यस्तो अगमबानीहरू थुप्रै गरेर होइन तिनीहरू कहाँ कहाँ पुगिसके, नपत्याउनुहोस्। येशूको आगमन चाहिँ येशू आफैलाई पनि थाहा छैन। त्यो कसलाई थाहा छ भन्दा परमेश्वर पितालाई थाहा छ। उहाँले कतिखेर मन त्यतिखेर आफ्नो पुत्रलाई उहाँले पठाउनुहुन्छ त्यस कारण पापको बारेमा। त्यस कारणले येशू प्रभुको आगमन एकजना दुईजनामा देखिएन। जसरी सूर्यलाई छ नि चाँदैबाट देखिन्छ नि, त्यसरी नै येशूको आगमन तपाईँ र मैले हरेकले देख्छौँ, अनि येशूको विरोधीहरूले पनि देख्छन्, होइन? यी सबैले त्यो देख्ने अवसर पाउँछन्। त्यस कारणले म यति भन्दै म के भन्न चाहन्छु तपाईँलाई भनेदेखि हामी जागरणी दुई चारवटा कुरा चाहिँ विषयमा तपाईँ नबिर्सिनु। जागरणी विषयमा चाहिँ हामीले प्रार्थना, हाम्रो विश्वास, हाम्रो आशालाई हामी नमारौँ र हामीले होइन जागरणको लागि हामी काम गर्न नछोडौँ। हामीले जवानहरू होइन, वृद्धहरू, अथवा हामी सबैले तपाईँको उमेर मिल्नेहरूसँग, अब तपाईँ मेरो काम भनेको चाहिँ हामी उमेर मिल्नेहरूले चाहिँ हामीले परमेश्वरको यसको सुसमाचार सुनाउनुपर्छ है। प्रत्येकमा हामी त्यो जिम्मेवारी हाम्रो काँधमा छ। त्यस कारणले अनि जब सुसमाचार अन्त्य हुन्छ, सबैले सुन्छ, त्यसपछि अन्तको सुरु हुन्छ है, अन्त त्यसपछि हुन्छ। यति भन्दै म तपाईँहरू बिच के भन्छु भनेदेखि हामी सधैँ जागा रहन सकौँ होइन, हामी परमेश्वरमा होइन प्रार्थना होइन, हामी सधैँ समर्पण गर्ने कुरामा हामीले उहाँमा होइन जति पनि हामीले छ नि स्वीकार गर्ने कुरामा, प्रस्ताव गर्ने कुरामा हामी सधैँभरि अगाडि बढ्न सकौँ भनेर परमेश्वर तपाईँले त्यसरी नै बिन्ती पुकार गर्नुहोस् है। आउनुहोस्, हामी यति भन्दै हामी आजको यो वचन हामी यहीँ राख्छु। तपाईँहरूले यो जागरणको विषयमा मनमा राख्नुहोस् र तपाईँहरू एकले अर्कोलाई तपाईँले परमेश्वरको विषयमा होइन उत्साह दिने कुरामा होइन उनीहरूलाई सधैँभरि अगाडि बढ्नुहोस् है। हामी जवान वृद्ध हामी सबै एक एकलाई हामी उत्साह दिन सकौँ है।